हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। तपाईँहरू सबैजना राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। तपाईँहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग बिहानै म प्रार्थना गर्न चाहन्छु। र अहिले 5:05 मात्रै भएको छ, तर घाम भने त्यति 3-2 जुवा माथि आइसकेको छ यहाँनिर। र आज भनेको थिएँ कि पक्का पनि कस्तो हुन्छ बर्खामा सिलगढीको गरम भन्ने चाहिँ आज चखाउँछ होला जस्तो लागिरहेको छ मलाई। र आज 28 तारिक है, मईको दिन, मजाको दिन भएको छ। माथि पहाडहरू हेर्नुहोस् त, पहाडको सुन्दरता यस्तो छ। आज तिनधारे पनि टल्किएको छ। आकाशको बादल पनि हेर्नुहोस् न कति सुन्दर छ है। प्रकृतिले नबनाएको होइन हरेक कुराहरू, तर यो सबै यस्तो सुन्दरताको मजा नलिएर मान्छेहरू कति साह्रो है दुखी भइरहेका हुन्छन् नि। यो दुःखको कुरा भन्दाखेरि मलाई केही दिन अगाडि एकजना मेरो समकालीनै हुनुहुन्छ उहाँको अब के भयो, अब अलिकति कोही बेला त्यही हो, डेट अफ बर्थ पनि अब रेकर्ड कसरी गरिन्छ त्यो माथि हुन्छ। र उहाँ रिटायर अब सायदै अर्को साल हुन्छ कि यो साल हुन्छ। र उहाँले कल गर्नुभएको थियो, त्यो अलिक केही बात माऱ्यौँ हामीले। र उहाँले मलाई के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ, म चाहिँ के गरौँ गरौँ, म त साह्रै मनमा अशान्ति हुन्छ। अब दुईजना छोरीहरू त बिहे गरेर गइहाल्ला, तर त्यो एउटा छोरा छ, त्यो एउटा छोरा अहिलेसम्म कुनै पनि इलम सम्हालेको छैन, के गरी खान्छ भनेर भन्दै थियो। अन्त मैले भने छोरो कति वर्षको भन्दा छोरो 28 वर्षको छ अरे, पढिसकेको छ अरे, मास्टर गरिसकेको छ अरे भनेर भन्नुहुँदै थियो। अनि मैले उहाँलाई चाहिँ के भने भनेदेखि चाहिँ अब संसारको कुनै पनि यस्तो प्राणीको नाम भन्नुहोस् जुन प्राणीले चाहिँ आफ्नो सन्तानलाई गरी खाने ठाउँ समेत छोडिराखेर त्यो पनि जग्गा पनि बनाइदिइराखेर जान्छ, त्यस्तो छ कुनै प्राणी? त्यस्तो त छैन अरे। त्यस्तै हो मान्छे पनि। मान्छेले पनि तपाईँले हुर्काउनु भयो, 25 वर्ष नगाउनु भयो, पढाउनु भयो, अब उसको काम हो, उसले गर्नुपर्छ, उसले आफ्नो जानेर खानुपर्छ। तपाईँ त्यताको ध्यानै नलिनुहोस्, त्यताको तपाईँको सुर्तै नगर्नुहोस्। तपाईँले यहाँसम्म पुऱ्याउनु भयो, त्यति बनाउनु भयो, तपाईँले पढाउनु भयो, खर्च गर्नुभयो, त्यो हातखुट्टा भाँचिएको छैन होला, आँखा फुटेको छैन होला, होइन? र त्यति गर्नु नै आमाबाबुको ठुलो कर्तव्य हो र तपाईँले त्यति गरिदिनु भएको छ। र अब ढुक्क बस्नुहोस् मनमा। तपाईँ यदि रिटायर हुनुभयो भने पनि तपाईँ एकदम मनमा ढुक्क लिएर बस्नुहोस्। इनर शान्ति भन्ने कुरा त सबै कुरालाई रेसनलाइज गरेर सोचेपछि पो आउँछ त इनर पिस भन्ने कुरा त। तपाईँले हरेक कुरालाई आफ्नो जिम्मेवारी भनेर सोच्नुभयो अथवा अर्काको जिम्मेवारी भनेर सोच्नुभयो, अर्काले जिम्मेवारी निभाएन भनेर तपाईँ पिरोलो मान्नुभयो, फल्नाले यसो गर्नु पर्थ्यो त्यो गरेन भनेर पिरोलो मान्नुभयो। र त्यस्तो दुनियाँभरको अरूको छोराछोरी घरकै परिवारको आफ्नै श्रीमतीकोदेखि लिएर परतिरको कुनै पनि तपाईँले कन्ट्रोल गर्न नसक्ने कुराहरूलाई चाहिँ कुराहरूमाथि चाहिँ तपाईँ दुःख नमान्नुहोस् भनेर भनेपछि चाहिँ उहाँ अलिकति चुप लगाएर बस्नु। चित्त त के बुझ्थ्यो होइन, त्यो कन्डिसन भइसकेको छ। मैले हिजोको ब्लगमा भनेको छु नि त, हिजोको ब्लगै अघि आज हो, हिजोको ब्लगमा भनेको छु, कन्डिसन भएको त्यस्तो हुन्छ। र तपाईँहरू पनि थुप्रैजना त्यस्ता मान्छेहरू हुनुहुन्छ होला है, जसलाई त्यसैले अशान्ति गरिरहेको छ, तपाईँको घिटघिटो छ भने त्यता अशान्ति नलिनुहोस्। यदि अब शारीरिक तौरले अब विकलाङ्ग छ र उहाँले गर्न नसक्ने छ भने त्यो अर्कै कुरा हो र त्यसको जिम्मेवारी कसैले लिनै पर्छ भन्ने कुरा हो। र अहिले त सरकारमा पनि सर्टेन पर्सेन्टेज अफ जब त्यस्तो विकलाङ्ग व्यक्तिहरूको लागि छ र त्यसमा तपाईँ ट्राई गर्नुहोस्। त्यस्तो छ भने चाहिँ, नत्र भने सबल छ, मजाको छ, एकदम हट्टाकट्टा छ भने त्यो त सुर्ता नमान्नुहोस्। 25 वर्षसम्म तपाईँले पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यो नै सबसे ठुलो कुरा हो। र पढ्दाखेरि पढेन भनेदेखि त्यसको जिम्मेवारी थियो नि त त्यो त। र त्यस्तो कुरामा पिरोलो नलिने म आग्रह गर्छु सबैजनालाई, सबैजना जो पनि बुढाउरो हुँदै जानुहुँदैछ, तपाईँहरू उमेर छिप्पिँदैछ भनेदेखि प्लिज तपाईँहरू त्यस्तो कुरामा ध्यान नदिनुहोस्। तपाईँको बुढेसकाल अति पीडादायी हुँदै जान्छ त्यस्तो गर्नुभयो भने। र त्यस्तो अशान्ति मान्नुभयो भने तपाईँको शरीर पनि मा पनि एसिडिटी बढ्छ त, त्यसले गर्दाखेरि तपाईँको शरीर पनि खप्दैन क्या, त्यस्तो हुन्छ। त्यो चाहिँ तपाईँहरूले जान्नुपर्छ है। र आजको भ्लग चाहिँ यसरी मैले सुरु गरेको छु। तपाईँहरू सबैजना सुख शान्तिसँगले रमाइलो मान्दै आजको दिन बिताउनु होला भन्ने कामना पनि राख्दैछु। साँच्चै त्यसो भन्दाखेरि नि आजकल मैले डेली भ्लगिङ गर्न थालेको छु। मेरो जीवन म कसरी दिन बिताउँछु भन्ने कुरा होइन, त्यो लिएर त्यसो गर्न थालेको छु। र यदि तपाईँहरूलाई त्यो भ्लगहरू हेर्न मन छ भने युट्युबमा गएर धनबी सेलिङ सुब्बा भनेर टाइप गर्नुहोला, त्यहाँ तपाईँहरूले मेरो डेली भ्लगहरू पाउनु हुनेछ। एक किसिमले तपाईँहरूलाई कतिजनालाई मजा पनि लाग्ला, कतिजनालाई मजा नलाग्ला, जो जसलाई मजा लाग्छ हेर्नुहोस्। यति नै हो। तपाईँहरू यदि त्यहाँ नयाँ हुनुहुन्छ र तपाईँहरूको युट्युब च्यानल छ भने अथवा युट्युब एकाउन्ट छ भने सब्सक्राइब पनि गरिराखिदिनु होला है, अलिक मन पऱ्यो भने लाइक पनि गरिदिनु होला भनेर आग्रह पनि गर्छु है। त्यस्तो छ त आजकल त।
Hello, good afternoon. खाजा आइसकेको छ, खाजा आइसक्यो, ढिलो भएको छ आज चाहिँ, 1:30 भइसक्यो। अलिकति आज अलिकति थपनी लेख्नुपर्ने भएको त, त्यसले गर्दा अलिकति बेसी लेखेर अब यो खाजा खाने बित्तिकै ब्रेक गर्नुपर्ने छ। मैले कुरा गरेको थिएँ नि हिजोको भ्लगमा कि पाहुना आउनु हुँदैछ भनेर, र पाहुना आउनु हुने जुन पाहुना छ ऊ चाहिँ बिमारी लिएर आउने, बिमारी लिएर आएर हस्पिटलमा राख्ने र आफू चाहिँ यता आउने, त्यस्तो भएको छ। र उहाँ चाहिँ अलिकति अब रिटायर्ड मान्छे, प्रौढ मान्छे भएकोले गर्दाखेरि त्यहाँ बिमारी रुग्णहरू यङहरू बस्छन् है, त्यहाँदेखि अब अलिक उमेर पाएको भएको चाहिँ यहाँनिर बस्न आउने, त्यसो भएकोले गर्दाखेरि चाहिँ अहिले 2 बजी लिन जानुपर्ने छ। लिन जानु होइन, अब हस्पिटल जानु छ, गएर अब कतिखेर हुन्छ उहाँलाई लिएर आउनुपर्ने छ। र त्यसले गर्दाखेरि चाहिँ अब अहिले 1:30 भइसकेको छ। यताउति अब यसो लाली पाउडर घस्दा ओर्दा त भइहाल्छ 2 होइन, खाजा खाँदा ओर्दा। र त्यसले गर्दा नै अलिकति खाजा नखाइकन यति लेखिहालेको, खाजा खाएर चाहिँ टोटल नै अब स्टप गरिदिनुपर्छ भन्ने। र तपाईँहरूलाई भर्सक भएछ भने म त्यो हस्पिटल कहाँ रहेछ के रहेछ है त्यो सबै भ्लगमा सामेल गर्ने कोसिस गर्छु। र जो पाहुना आउनु हुँदैछ उहाँलाई त अब सामेल गर्ने कुरा आउँदैन, जोसुकैलाई सामेल गर्नु राम्रो हुँदैन होइन। तपाईँहरूलाई थाहा छ, जो अनिच्छुक मान्छेहरूलाई यस्तो कुरामा सामेल गर्दाखेरि कोही बेला लिगल इस्यु पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ मान्नु भएन भने त आउनुहुन्न, फ्रेममा आउनुहुन्न। र त्यही हो कुरा चाहिँ, अब त्यति चाहिँ हो। आएको गएको के के हुन्छ अलिक तपाईँहरूलाई म अपडेट गर्नेछु र मेरो विचारहरू त्यसमा बिचबिचमा पस्दै जानेछन्। एउटा गुरुबाउको एउटा टिचरको विचार होइन, त्यही त हो। हवस्, अब म खाजा खान थालेको, खाजा खान थालेको बोल्दा बोल्दा निकै खाइ पो हालेँ त है। यो अलिक के अरे ल्यापटपहरू सटडाउन पनि गर्छु। ल हवस्, अहिले बाटोमा भेटौँ न त होइन।
ल अब चाहिँ निस्केको, यहाँनिर कामहरू चलिरहेको छ, हेर्नुहोस् न, डाङडाङ र डुङडुङ, कत्रो डरलाग्दो ढाङडाङ र ढुङढुङ छ त नि। साँच्ची यहाँहरूले जुन यो रोड देख्नुहुँदैछ नि, ब्रोडनिङ हुँदै गरेको, काम चल्दै गरेको रोड देख्नुहुँदैछ नि, यो ठुलो रोड, यो सायदै 8 लेनको रोड हुनसक्छ। यो रोड चाहिँ एसियन हाइवे 2 अथवा AH2 हो र यो रोड लगभग लगभग 13,100 किलोमिटर लामो रोड हो, अन्तर्राष्ट्रिय भनौँ न, अन्तर्राष्ट्रिय रोड हो। र यो चाहिँ खोसराबी भन्ने इरानको एउटा जग्गाबाट हुँदै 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 आएर इन्डियाको यो सिलगढीबाट पनि छिरेर जाने गर्दछ। र यो चाहिँ गएर सिङ्गापुर भयो, त्यहाँदेखि मेराक भयो, त्यहाँदेखि इन्डोनेसियाको देनसपर भन्ने ठाउँमा चाहिँ टुङ्गिन्छ। र यो अन्तर्राष्ट्रिय रोडले अथवा यो अन्तर्राष्ट्रिय जुन सडक मार्ग छ नि, यो मार्गले सिलगढीलाई छोएर जानु अथवा सिलगढीको बिचैबाट जानु पनि सिलगढीको एउटा गरिमा बढाएको छ क्या योले पनि।
एक किसिमले सिलगढीलाई महत्त्वपूर्ण बनाएको छ भनौँ न है, त्यस्तो भएको छ। देख्नुहुँदैछ नि, साँच्चै गतिलो भएको छ। र अहिले भनौँ भने यो तेर्सो बाटोमा यो ब्रोडनिङको कामले होला कि थुप्रो ठाउँ हामी भुलिन्छौँ क्या, गाडी कुदाउँदाखेरि कोही बेला रङ साइडमा गएर के के भएर हुन्छ। तपाईँहरू हुनुभएको छ त्यस्तो? त्यस्तो हुन्छ क्या। हेर्नुहोस् न, मजाको छ है। पछि यो बनिसकेर चाहिँ कस्तो हुन्छ भइरहेको छ मलाई।
अब चाहिँ हामी आउँदै गरेको टोटोलाई छोडेर चेकपोस्टदेखि अर्को टोटोमा चढेर यता सेभोक रोडपट्टि लाग्दैछौँ। अब चाहिँ बल्ल हामी सेलिङ्स कोजिनेसतिर लाग्दैछौँ। अहिले टक्रक्कै 5:30 भएको छ। भावना पनि साथमै हुनुहुन्छ।
हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ चाहिँ म प्रार्थना गर्न चाहन्छु। प्रथम त है, आजको दिन अलिकति खुलेर आएको छैन, भन्नु मतलब हिजो जस्तो खुल्ला छैन र घाम पनि कम्ती लाग्छ होला हिजोको भन्दा भन्ने लागिरहेको छ। र आज बिहान अहिले 5:15 जस्तो गएको छ र तपाईँहरूलाई यहाँबाट म मनोकामना 7 र मनोकामना 24लाई खास बनाउने दृश्यहरू देखाउँछु। यहाँ हेर्नुहोस् ल, अगाडि आजको मौसम पनि हेर्नुहोस् र यस्तो छ यो दृश्यहरू। यो दृश्य जुन छ नि, यो हरियाली यो जुन छ, यो हरियालीले नै मनोकामना 7 र मनोकामना 24लाई चाहिँ इम्पोर्टेन्ट बनाएको छ। यो हरियाली मोहरगाउँ टी स्टेटको र त्यो हरियाली यता पनि छ। पुरै यो साउथ इस्ट डल्लै नै हरियाली छ। र यो आबादी नबढ्ने कुरा चाहिँ मैले गएको भ्लगमा भनिसकेको छु है। अब सिलगढीको केही भाग हेरौँ न त होइन, तपाईँहरू जो जो पनि हुनुहुन्छ केही भाग हेरौँ। र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ भयो south eastern part of Siliguri. र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो उता सिधा गएको खण्डमा चाहिँ तपाईँहरू यहाँदेखि पुग्नुहुन्छ पर भक्तिनगर एरिया है, 2 माइलतिर पुग्न सकिन्छ। यो छ त्यो पर बनिएको टावरहरू कतिवटा चाहिँ ती हाउसिङ अपार्टमेन्टहरू हुन्। र त्यसपछि हामी यता जाउँ साउथपट्टि। र यो साउथपट्टि चाहिँ तपाईँहरूले कस्मस एरियाहरू यहाँनिर छ। कस्मसहरू तपाईँहरूले यहाँ कतिवटा अब यो जुन त्यहाँनिर आकाशवाणी छ नि आइटिआई मोडको छेउमा, त्यो पनि त्यो आकाशवाणीको टावर पनि अलिअलि त देखिन्छ कि भनेको देख्नु हुँदैछ। मेरो त्यो क्यामेरा राम्रो छैन, त्यस्तो छ है। यो हरियाली त तपाईँहरूले देखिहाल्नु नि, यस्तो छ, यस्तो छ हरियाली। हेर्नुहोस् त चरा कराएको कति मजा छ, कति राम्रो छ होइन। यहाँ एउटा तपाईँहरूलाई म एउटा घरको छाना देखाउँछु, यसले तपाईँहरूलाई कुनै समयको फेसबुक याद दिलाउँछ कि जस्तो लाग्छ। जब जब सुरुवातको समयमा फेसबुकमा एउटा गेम थियो र त्यो गेममा यो खालको छाना भएको घर लगाइएको थियो क्या, त्यो याद आउँछ तपाईँहरूलाई? को कोलाई थाहा छ त्यो सम्झिनुहोस् ल। र यस्तो छ आजको मौसम रमणीय छ र हिजोको भन्दाखेरि कम्ती टेम्परेचर हुन्छ भन्ने आशा पनि राख्दछु म। र तपाईँहरूले पनि राख्नु हुँदै होला, मधेसमा बस्नेहरूलाई, पहाडमा बस्नेहरूले पनि राख्नु हुँदो होला। उकालो है ड्युटी जान पर्ने, दिउँसो मकै गोड्न पर्नेहरूलाई त साह्रो हुन्छ नि त होइन, त्यस्तो हो। र यस्तो छ। र यतापट्टि मैले अलिकति नजिकबाट देखाइन छु नि त, यताबाट नै नजिकबाट देखाउनु पर्थेछ मैले। हेर्नुहोस् है, चिया बगान आउने समयमा यो आबादीलाई यसले रोक्छ र यहाँ स्वच्छता र यहाँको रमणीयतालाई यसले बढाउँछ जस्तो लागिरहेको छ।
र तपाईँहरूलाई थाहा छ है, आज हिजो तपाईँहरूले सुनिरहनु भएको गएको भ्लगमा कि मेरो पाहुना आउनेछ घरमा भनेर। र पाहुना आउनाले गर्दाखेरि व्यस्त भयो र उसको बिमारी थियो र बिमारी लिएर आएको मान्छेलाई अलिकति त्यस्तै हुन्छ नि, आफू पनि त्यहाँ हस्पिटलमा गइयो अनि त्यहाँदेखि बिमारीसँग यताउति गरियो। तपाईँहरूले गएको यसै क्लिपमा म छ र यसलाई म हालेर हाल्छु र कन्टिन्यू गर्छु कि के गर्छु कि होइन भने आज दिउँसो पोस्ट गर्छु कि त भोलि बिहान बम्परमा पोस्ट गर्छु। र सरी, अर्को कुरा तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सिन्छु जहिले तहिले, त्यो के हो भने नि, अब म कहिले पनि सब्सक्राइब गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न बिर्सिहाल्दो रहेछु क्या। र तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूले यो प्रकारले सोच्नुहोस्, एउटा बुढो मान्छे है, आफ्टर रिटायरमेन्ट गभर्मेन्ट जब गर्ने मान्छे आफ्टर रिटायरमेन्ट अथवा 60 एबभ भएको मान्छेहरू बिस्तारै बिस्तारै उनीहरूको जीवन कठिन हुँदै जान्छ। थुप्रैको चाहिँ थुप्रैको किन कठिन हुन्छ भने उनीहरू नयाँ युगसँग, नयाँ जमानासँग र नयाँ साइन्टिफिक डेभलपमेन्ट जुन एडभान्समेन्टहरू हुन्छ त्योसँग आफै ट्युन गर्न सक्दैनन्। त्यसो हुनाले गर्दाखेरि उनीहरू पुरानो जमानामा बसिरहेको हुनाले गर्दा उनीहरूको जीवन पीडादायी बन्दै जान्छ। र त्योबाट बच्नको लागि थुप्रै कुरा उपकरणहरू अहिलेको समयमा छ होइन, जस्तो यो मैले जुन गर्दैछु यो पनि उपकरण हो एउटा। र यदि तपाईँहरूलाई एउटा बुढेसकालमा पुगेको मान्छे 60 एबभ भइसकेपछि पनि यसरी अहिलेको सोसियल मिडियालाई, अहिलेको आधुनिक सोसियल मिडियालाई प्रयोग गरेर यस्तो भिडियोहरू, भ्लगहरू बनाउँदै गएको एउटा तपाईँहरूलाई प्रेरणादायी लाग्छ कि जस्तो लाग्छ क्या, र थुप्रैलाई प्रेरणादायी लाग्छ कि जस्तो लाग्छ। अब यङ भाइ बहिनीहरू त तपाईँहरू टेक्निकली के अरे उयो हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ अनि एडभान्स हुनुहुन्छ, किनभने तपाईँहरू हुनै परेको छ, किनभने यो युगसँग बाँच्न परेको छ। तर म जस्तो बुढो मान्छेले पनि यसरी गर्दै गरेको तपाईँहरूलाई मनपर्छ र प्रेरणादायी लाग्छ भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि मेरा कुराहरू, मेरो अनुभवहरू, मेरो जीवनको जुन जिजीविषाहरू म तपाईँहरूलाई बताउँदै जान्छु बिचमा, त्यो पनि तपाईँहरूलाई काम लाग्ने जस्तो लाग्छ है। यस्ता अनुभवहरू, जीवनसँग सान्निध्य राख्ने अनुभवहरू लाग्छ भने त्यही पनि सोचेर पनि गरिदिनु होला है, सेयर गरिदिनु होला त्यही सोचेर भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र अहिले त मेरो के 520 30 पुग्यो होला मेरो सब्सक्राइबर, धेरै कान्छो छ। हुन चाहिँ मैले यो यसरी यो युट्युबको च्यानल बनाएको अहिले होइन, आजभन्दा 10 वर्ष अगाडि बनाएको थिएँ। विशेष गरी एजुकेसनल पोस्टको लागि बनाएको थिएँ मैले, अनि आफ्नो कतिवटा कथाहरू सुनाएर राख्नुको लागि बनाएको थिएँ एउटा रिपोजिटरीको रूपमा। तर अहिले चाहिँ यसलाई अलिकति म क्या डेली भ्लगको रूपमा एउटा बुढेसकालमा मान्छेहरू यति दुःखी हुन्छ नि त, डिप्रेसनमा जान्छन्, र त्यसो हुनुभन्दा किन यसो काम यस्तो गऱ्यौँ न त के हुन्छ, यसो गर्दा भइरहन्छ होइन, यसले पनि खुसी दिन्छ भने जसले जेले खुसी दिन्छ त्यसैको पछि लागौँ भन्ने हिसाबले यो काम गरेको मैले। र त्यसले गर्दा नै तपाईँहरूलाई यो कुरा मैले भन्दैछु है। त्यो भनेको जे भए पनि तपाईँहरू एकदम आजको दिन मजाले बिताउनु होला। झन्डै झन्डै 5:30 भइसकेको छ। ल त अब उता भेट्दै जाउँला। हवस्, अब ओह्रालो झरेको म यहाँ दैलो देख्नु हुँदैछ नि अगाडि।
की लेगेसी, 100% क्वालिटी व 100% चैरिटी, अर्थ से परमार्थ एकमात्र हमारा ध्येय और लगभग 1 लाख करोड़ रुपए की चैरिटी।
हाम्रो नर्थ इन्डियाको हनीमुन ट्रिप आजदेखि सुरु।
ईरान में किडनैप हुए ये तीन युवक संगरूर, एसबीएस नगर और होशियारपुर के रहने वाले हैं। इनके परिवार वालों का रो रो कर बुरा हाल है। ये तीनों युवक पिछले 1 मई से किडनैप बताए जा रहे हैं। 11 दिनों से परिवार वालों की इनसे कोई बात नहीं हो पाई है। बताया जा रहा है कि इन्हें किडनैप करने वाले पाकिस्तानी हैं, जो इन्हें छोड़ने के लिए करोड़ों की फिरौती मांग रहे हैं। परिवार को टॉर्चर भरे वीडियो भेजे जा रहे हैं, जिसके बाद से परिवार वालों का घबराहट और बढ़ गई।
टर्चर भरे भिडियो भेजे जा रहे।
इन तीनों ने Work permit.
र यो 7:30 देखि मेरो न्युज हेर्ने सधैँको रुटिन हो र न्युज हेरिसक्यो। त्यसो भन्दाखेरि पाहुना आउनुभयो नि यहाँनिर, पाहुनाको ओछ्यान यहाँनिर छ। र तपाईँहरू जो जो पनि आउनुहुन्छ नि यस्तोमा सुताउँदो रहेछ भन्ने कुरा चाहिँ सोचिराख्नु चाहिँ मेन्टली रेडी भएर आउनु चाहिँ यस्तो छ। र न्युज हेर्दा हेर्दै मैले केही यहाँनिर भिडियो पनि एडिट गर्दैछु, हिजोको नभ्याएकोहरू क्या गर्दैछु। र आज वास्तवमा अपरेसन हुनेवाला छ र आज चाहिँ सायदै अहिले 7:30 हुने थियो र अघि गएको छ दुईजना चाहिँ यहाँ मिसेससँग गएको छ। अब पाहुना आएको चाहिँ लेडी आएको र त्यसले गर्दाखेरि नै मैले खासमा चाहिँ सरसफाइ गरेको। लेडीहरू चाहिँ साह्रै गिल्ला गर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सरसफाइ गर्ने काम चाहिँ त्यस कारणले भएको।
र दुईजनालाई पठाइदिएँ, म चाहिँ गइनँ क्या, गइनँ। र अब फेरि लेख्ने काम पनि मेरो नागा हुन्छ, हिजो पनि अलिकति हाफ डे भयो त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ गएको छुइनँ। र यो एडिटिङ गरेर भर्सक भएछ भने बिफोर 9 नै अपलोड गरिदिन्छु भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ है। एडिट गर्न सुरु गरेँ यता लु, यसरी एडिट हुन्छ। ल अब मेरो भान्सा खाने बेला भयो, टक्कै 8:15 भएको छ बिहान, म एक्लै छु नि त अब आज चाहिँ हो। र मिसेस र मिस के अरे बिमारीको आमा चाहिँ गयो अघि नै हस्पिटलतिर। र यहाँ तपाईँ देख्नुहुँदैछ नि भात भयो, यो चाहिँ कि रामभेँडाको चटनी हो, त्यहाँदेखि यो भयो भिन्डीको तरकारी, त्यहाँदेखि यहाँ सलाद भयो होइन, सलाद पनि उसको गाजरको, त्यहाँदेखि यहाँनिर भुटेको खोर्सानी, यस्तो मिठो लाग्छ मलाई क्या यसरी काँचो खोर्सानी मजाले फ्राई गरेको, त्यहाँदेखि यो गुन्द्रुकको झोल हो। र म कसै गरी भान्सामा बिहानखेर चाहिँ यो घिउ खान्छु, बटर भन्छ नि यसलाई, योले एकदम शरीरलाई हानि गर्छ भन्छ, तरै भए पनि खान चाहिँ छोड्दिनँ। त्यस्तो छ बाहिर हेर्नुहोस् त, हाम्रो डाइनिङ टेबलबाट देखिने बाहिर चाहिँ यस्तो छ, कति सुन्दर छ है, मजा लाग्छ यो। ल होस् अब खान्छु, त्यसै पनि चिसो छ त खान बसेको अब चाहिँ। साँच्ची नि घिउको कुरा गर्दा यहाँ हेर्नुहोस् त, घिउ घरमा टुट्दैन नि त, त्यस्तो हो नि त हाम्रोमा चाहिँ। यो अचम्म त्यहाँ छ क्या, यो छ घिउ, यहाँ छ, यहाँ छ घिउ यी, र यहाँनिर पनि घिउ यहाँनिर खारेर राखी छोडेको छ अहिले, यो पाहुनाले ल्याएको हो कोसेली। त्यहाँदेखि यहाँ हेर्नुहोस्, अस्तिको भ्लगमा देख्नु भएको छ नि कुखुराको कर्ची मर्ची जस्तो आँपको अचार, त्यो बासन मिठो आउँछ, मिठो छ यो क्या, खानु मिठो छ। र यस्तो छ। र घिउलाई अनहेल्दी भनेर पनि हामी चाहिँ अलिअलि खान्छौँ। अनि अर्को कुरा त मिसेस ननभेज खानुहुन्न, र त्यसले गर्दाखेरि उसलाई पनि यो चाहिन्छ होइन। मैले त्यो त तयारी गर्नु आफू चाहिँ मजाले मासु भात गम्काएर उसलाई चाहिँ केही नदिइराख्नु भएन भन्ने कुराले त्यसो गरिन्छ। र अर्को कुरा त यो घिउहरू हामी नाता नातिना आउँदाखेरि अथवा नाता नातिनालाई पुर्याइदिने पनि गर्छौँ, त्यसो गर्छौँ। त्यसो प्रकारले घिउ चाहिँ हाम्रोमा रहिरहेको हुन्छ र खारेर खाने गर्छौँ विशेष गरी है। घि चाहिँ घि बनाएर खान्छौँ, बटर खाँदैनौँ त्यस्तो। र अहिले 8:30 भइसकेको छ र तपाईँहरूलाई आजको भ्लगलाई, आजको भ्लग भन्दा हिजो र आजको बम्पर भ्लग हो, यो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरूलाई सधैँ चाहिँ नै म भन्छु, फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ ख्याल गर्नुहोला है। मेन्टल हेल्थ राम्रो छैन भने तपाईँले आफ्नो छर छिमेकी इष्टमित्र सबैलाई दुःख दिने काम गर्नुहुन्छ, रिस गर्नुहुन्छ, आरिस गर्नुहुन्छ तपाईँको है, तपाईँले अर्कालाई नराम्रो सोच्नुहुन्छ, ढाँट्नुहुन्छ, छल्नुहुन्छ है। ती कुराहरू सबै तपाईँहरूको मेन्टल हेल्थ राम्रो नभएपछि त्यसो गरिन्छ र त्यस्ता कुराहरू हुन्छन् भन्ने कुरा तपाईँहरूले जानेर दुवै हेल्थको राम्रोसँग ख्याल गर्नुहोला भन्ने आग्रह गर्दै आजको यो मेरो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई।